मेरो स्वस्तिका बहिनी चाहिँ गाइज आजकल अलिकति सेन्टीमा छ क्या। यसको चाहिँ ब्रेकअप भएछ। ब्रेकअप चाहिँ कसरी भयो है? धुम त न साला, अबदेखि मलाई लभ गर्न पुग्यो, म सिधै ब्रो अरेन्ज म्यारेज गर्छु। त जस्तै को को ब्रेकअपको फेजबाट गइरहेको छ, उनीहरूको लागि एउटा म्यासेज दिइदिएँ। हेलो गाइज है त, अहिले चाहिँ म जिममा छु स्वस्तिकासँग। हजुर सबैजनालाई फेरि हामी दुईजना मिलेर हाम्रो च्यानलमा स्वागत गर्न चाहे। नमस्ते सेवा सबैजना, welcome back to Mister तामाङको च्यानल।
लासो।
या लासो फ्याफुल्ला जोजोलाप्पा गुजी जम्पोला जे जे आउँछ नि सबै है, तपाईँहरूले सिकाइदिनु पऱ्यो क्या कमेन्ट सेक्सनमा के के भन्छ भनेर। अनि आज चाहिँ म स्वस्तिकासँग छ गाइस। स्वस्तिकासँग हुनुको मेन रिजन चाहिँ किन भन्दाखेरि, अब यसले भन्दैन है भिडियोमा, तर म त हाल्दिनँ, मलाई बाल छैन, म हिरो हो नि त नि गाइस होइन, म डन हो नि त होइन, त्यो भएर मेरो स्वस्तिका बहिनी चाहिँ गाइस आजकल अलिकति सेन्टीमा छ क्या। यसको चाहिँ ब्रेकअप भएछ। यसको ब्रेकअप भएछ। त्यो
बिहे गर्ने भए डिएम गर्नुहोस् है, म बिहे गर्न रेडी छु।
अहिले चाहिँ गाइस पहिला पहिलाको भ्लग हेर्दाखेरि हाम्रो स्वस्तिकाको सानो थियो है। अब सानो नाम त थाहा छैन नि होइन, सानो थियो, अब सानो थियो, अब सानो छैन रहेछ।
थियो भन्न।
I don't know what happen यिनीहरूको दुईजनाको बिचमा।
हुनुहुन्न भन्न,
अब हुनुहुन्न, सानो हुनुहुन्न,
किनकि तेरो पनि ज्वाइँ हुन्थ्यो नि त, थियो।
एक्स ज्वाइँ नो हेट है, मेरो मलाई त कसैको हेट छैन। अब उनीहरू दुईजनाले एकअर्कालाई चुज गरेको हो, एकअर्काको डिसिसन त्यो रिलेसनमा हुने, अनि छुट्यो, अब सक्यो उनीहरूको होइन। अब त्यसमा त मेरो त लाइक अब सानोलाई पनि नो हेट, तँलाई पनि no hate, like but then breakup चाहिँ कसरी भयो है? धुम त न
त्यसो त्यो भएर ढुटुटुटुटु भएर।
तेरै बानी बेहोराले गर्दा हो। यो चाहिँ गाइज मैले भने नि होइन, यस्तो लाइक उत्तौली छ कि हाम्रो स्वस्तिका चाहिँ उत्तौली मातेकी थुतुने। तपाईँहरूले मलाई ओपिनिएटेड भन्छ नि, मैले त्यो ए मिस्टर तामाङले जे नि बोल्छ भन्छ नि, यहाँ मिट देश यो त झन् खतरा छ, लास्ट छ क्या। अनि अब बहिनीको ब्रेकअप भएछ, अब ब्रेकअप पार्टी चाहियो होला नि त एउटा तँलाई।
रुगा लाखा।
रुगा लाग्छ ए गाइज, टकिङ अफ रुगा, अहिले हाम्रो एरियामा चाहिँ सबैजना रुगा खोकी लागिरहेछ, किन भन्दा एकदम जाडो छ क्या अहिले।
अबे यहाँ मैले हेर्न कस्तो बाक्लो ज्याकेट लगाएको छु।
ज्याकेट मेरो पनि यो ज्याकेट जस्तै हो गाइज, भेरी थिक, अनि भित्र पनि लगाएको छु। एकदम जाडो छ गाइज यहाँ चाहिँ होइन, पानी परिरहेछ।
मैले यहाँ कत्रो बाक्लो लगाएको छु।
अघि अनुपले भन्एको थियो क्या गाइज, अघि काठमाडौँको वेदर त मिस्टर तामाङको मुड जस्तो रहेछ अरे, अनि अर्को चाहिँ फेसन रनवे जस्तो पनि रहेछ अरे। किन भन्नु, एकैछिनमा घाम लाग्छ, घाम लाग्ने बित्तिकै फेरि गर्मी, अनि त्यसपछि अल अफ the sudden पानी पर्ने सुरु गर्छ, हावा लाग्छ, मर्नु जाडो हुन्छ क्या।
अब भर्खर घाम लागिरहेको थियो नि होइन, अब चिसो हेर्न।
त्यो रिजनले गर्दा नि हो। अनि लाइक कति कपडा बोकेर हिँड्नुपर्छ क्या लाइक ब्याकअपमा।
म हेर्न यहाँ कत्रो बाक्लो लगाएर हिँड्दा।
अनि रोइस कि रोएनस् ब्रेकअप भइसकेपछि? रोएनस्? कसम रोनु त रोएन नि होइन?
रुन्छ किन?
याद आउँछ?
तेरो बहिनी रुवा देखाएको छस् तैँले अहिलेसम्म?
होइन, याद आउँछ तँलाई? याद आउँदैन? अलिकति माया लाग्दैन?
थियो।
अनि प्याचअप गरौँ भनेर आयो भने के गर्ने?
नगर्ने।
नगर्ने?
मलाई त क्या रुड भन्छ होला यो केटी।
होइन, it's okay, तेरो लाइफ तेरो डिसिसन हो नि त्यो त।
अब हेर कमेन्टमा के आउँछ, त्यही भएर केटीहरू क्या चाँडो मुभ अन हुन्छ भनेर यस्तो त्यहाँ त्यहाँ आउँछ। तर मलाई यस्तो हो, मलाई चाहिँ
होइन, त्यो भनेको मनमा के छ गाइस, क्यामेरामा के छ, it's to different thing न। उसको मनमा के छ त, म हामीलाई के थाहा होइन, तेरो मनमा के छ हामीलाई के थाहा।
त्यो भन्दा नि म चाहिँ केही कुराको बालै नभएको केटी हो क्या, तर त्यस्तो लाग्दैन होइन।
हो लाग्छ।
अब केही कुरा भयो भने नि मैले त्यस्तो मनदेखि लिँदैन नि, तर याद गरेँ एनिथिङ के।
मनमा त यस्तो हो क्या बहिनी, मनमा त जसको नि पर्छ, मनै त हो, जसको नि हुन्छ, मान्छेले कसरी ह्यान्डल गर्नेमा डिपेन्ड गर्छ। फर इक्जाम्पल सबैजना आफ्नो एउटा कोपिङ मेकानिजम हुन्छ। फर इक्जाम्पल गाइज, म सेन्टी भयो भने, केही चिजबाट भयो भने म चुप्पो लागेर बस्छु, कोहीसँग नि बोल्दिनँ, एक्लै बस्ने खालको छ नि त। अनि कोही मान्छे चाहिँ पुरै बाल हानिदिएर र लाइफमा हाँसेर हिँडिदिने खालको हुन्छ, त्यो चाहिँ त हो। यसलाई चाहिँ गाइज है आनन्द, यसलाई जति समस्या जे आए पनि चिलमा आयो।
त्यही यस्तो हुन्छ जति कुरा त्यो हामीले याद गर्छ, सानो सानो कुरा डिटेल्सहरू याद गर्छ, झन् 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 पागल हुन्छ। त्यही भएर त्यस्तो गर्नु हुँदैन।
रुनु मन लाग्यो मलाई गाइज, जब चाहिँ रोन लाग्यो।
अबै
म मेरो बहिनी याद आयो, याद आयो,
सिकाउन आइरह, यस्तो गरिदिउँ यस्तो गर्ने यस्तो गरिदिउँ न त।
छ्या भयो अलिक कुकुर्नी। अनि अब नयाँ बोयफ्रेन्ड कहिले बनाउने?
अब बिहे गर्ने
अब सिधै बिहे गर्ने हो? कोसँग? केटा त चाहियो होला नि बिहे गर्न।
घरबाट केटा खोजिरह।
घरबाट? साँच्ची मैले छैन।
तर नि यो कुरा भने छैन मैले।
ओ गा हो गाइज, स्वस्तिको घरबाट केटा खोजिरहेको छ होइन होला?
हो।
अरेन्ज म्यारेज गर्न सक्छ जस्तो अहिलेको जमानामा? साँच्ची कि गाइज? हो कि ल, अरेन्ज म्यारेज गर्न सक्छ?
किनकि बच्चादेखि देखिरहेको केटाहरूलाई त गर्न सकिहाल्छ। लाइक गाउँ गाउँको केटाहरू खोजिदिँदैन, माग्न आउँदैन, त्यस्तै हो नि त।
गाह्रो रहेछ त नि।
किन?
म एउटा कुरा गर्न नसक्ने चाहिँ गाइज अरेन्ज म्यारिज हो, साँच्ची भनेको म जिस्केको होइन। I know guys, धेरैजनाको ओपिनियन हुन्छ अरेन्ज म्यारिज पनि राम्रै हुन्छ भनेर। इनफ्याक्ट मेरो सर्कलमा कतिजना मेरो साथीहरूले अरेन्ज म्यारिज नै गरेको छ, बट then मेरो लागि चाहिँ I don't think so I can do arrange marriage या। जिन्दगीमा कहिल्यै नभएर केटीसँग यार एकैचोटि बिहे गर्नु रे अनि सँगै सुत्नु रे, मलाई आफ्नै साथीसँग सुत्नलाई त अप्ठ्यारो फिल हुन्छ।
त्यो चाहिँ कस्तो एउटा लेभलमा गएर हुँदो रहेछ कि एउटा स्टेजमा गएर हुँदो रहेछ।
होइन, त्यो चाहिँ के म भनिदिन्छु ल गाइज तपाईँहरूलाई, जसो पनि ब्रेकअप हुन्छ नि गाइज, लभ पर्छ ब्रेकअप हुन्छ। साला अबदेखि मलाई लभ गर्न पुग्यो, म सिधै ब्रो अरेन्ज म्यारिज गर्छु त, जसको नि त्यही हो, जसको डाइरेक्ट नि त्यही हो क्या।
तर त्यो भन्दा नि
त्यो भन्दा नि होइन, तपाईँलाई थाहा छैन गाइज, होइन यसको ब्रेकअप भइरहेको छ, यसलाई तोडमा होला होइन, चिज चिज मैले भनेको कुरा चाहिँ सुन्नु, जसको नि लभ पर्छ अनि ब्रेकअप हुन्छ, अब म अरेन्ज म्यारिज गर्छु, मलाई यो केटा देखेर पुग्यो केटी देखेर पुग्यो भनेर भन्छ नि।
तर त्यो भन्दा नि बेस्ट चाहिँ 1-2 वर्ष एकअर्कालाई चिनेर बिहे गर्दा राम्रो।
त्यो चाहिँ राम्रो। मैले खोजिनु पर्दैन तँलाई केटा, के मैले खोज्नु त राम्रै छैन अनि
किनकि खोज्नु त राम्रो। के फरक पर्छ त?
त केटा जस्तो लाग्छ भनेको मलाई गाइस, यसको मुख केटा जस्तै छ भनेको।
अनि त्यस्तै मनपर्ने केटा त जति पनि भइहाल्छ नि।
ए हो,
अनि कोही कोहीलाई त्यस्तो हुन्छ नि त, गर्ली गर्ली मन नपर्ने, अलिकति ह्याङ फ्याङे केटी मनपर्ने त्यस्तो हुन्छ नि त। तर I can be संस्कारी टु।
हो, ओके एनिवे, ल
चिउ यहाँ चपाउँथ्यो भने अब यसो चपाउने त।
निन्द्रा लागिरहेको छ नि आजकल?
मस्तै।
मस्तै लागिरहेको छ, लागिरहेको छैन रहेछ मेरो बहिनीलाई। केही छैन, ब्रेकअप भएको, ब्रेकअपमा तोडको होला, ब्रेकअपको तोडमा होला। भोलिको गाइज अब हाम्रो भ्लगको टाइटल नै के हुन्छ थाहा छ? भोलिको रे यो भ्लगको टाइटल नै स्वस्तिकाको ब्रेकअप भयो भन्दै लाइक दुवैजना यस्तो मुख यस्तो
त्यो स्न्यापच्याटको फिल्टर हो।
त्यो वाला क्या। मेरो फोन किन भाइब्रेट, फोन आइरहेको छ मेरो, कसले फोन गरिरहेको रहेछ?
ए
ओके एनिवे,
सोचे चाहिँ जिन्दगी नहुने रहेछ।
सोचेको जस्तो नहुँदो रहेछ जिन्दगी। तैँले के सोचेको थियो जिन्दगीमा?
सोचे जस्तो त केही नै हुँदैन।
किन भन्दा गाइज सोसियल मिडियामा नि पब्लिक भएको थियो नि त नि स्वस्तिकाको रिलेसन त। अब मेरै भ्लग थ्रु नै
आँखा लाग्यो क्या।
मेरो भ्लगमा पनि रिभिल भएको थियो नि त यसको त। यसले त पहिला केटाहरूलाई त्यसरी देखाउँदैन थियो सोसियल मिडियामा। सोसियल मिडियामा त्यस्तो हुँदो रहेछ है। यसले आँखा लागेको आँखा लागेको भन्दै लास्ट टाइम आएर साँच्चीकै आँखा लागेछ गाइज। स्वस्तिकाको ब्रेकअप भयो गाइज।
नयाँ कोही हुनुहुन्छ?
नयाँ कोही छ भने भन्नु है गाइज, ल नयाँ कोही छ भने।
अन्त बिहे गर्ने हो। हाम्रोमा छेत्री बाहुन सबै चल्छ।
उसको फ्यामिली गाइज, हाम्रो फ्यामिली एकदम ओपन माइन्डेड छ हाम्रो चाहिँ।
हाम्रो त्यस्तो हुँदैन क्या। हाम्रो त्यस्तो त्यो जात भातै हुँदैन। जस केटाले पाल्नु पर्यो त्यति एउटा हो।
राम्रो केटा हुनु पऱ्यो, त्यति एउटा भए पुग्यो।
पाल्नु साल्नु पर्यो त्यति हो। हाम्रो त्यस्तो जात भात त्यो यो नेवार भन्ने त्यस्तो त्यस्तो हुँदैन हाम्रो।
यो त्यो हाम्रोमा पनि छैन, मेरोमा पनि छैन।
हाम्रो भोटेहरूको चाहिँ मोस्टली ओपन माइन्डेडै हुन्छ जस्तो लाग्छ कि कसो हो?
मेरोमा मम्मीले भोटेहरूको पनि सबैजनाको त हुँदैन, त्यहाँ दाइ पनि हुनुभयो।
अब पूजन दाईको छोरीको बिहे थियो नि त। तँलाई थाहा थिएन?
साँच्चीकै?
तँलाई भनेको थिएन?
ए गफ दिन्छ नि यसलाई
ए पूजन दाइको छोरी चाहिँ त हो,
मेरो छोरी हो नि त।
अनि पूजन दाईको छोरी म भन्दा ठुलो हो।
थाहा छ तापनि कहाँ नि बिहे हुन्छ त, सिधै कस्तो बिहे भनेर आएको त। ल गाइज, ल ओके ओके, ल अब लास्ट एउटा क्वेसन, त्यसपछि म भ्लग एन्ड गर्छु ल।
बिहे गर्ने भन।
ओके, अब ब्रेकअप, अब त ब्रेकअप भएर गइरहेछस् नि होइन, ब्रेकअपको फेजबाट गइरहेछस् नि, त जस्तै को को ब्रेकअपको फेजबाट गइरहेछ उनीहरूको लागि एउटा म्यासेज दिइदे।
यसको ब्रेकअप होला हो? भयो हो।
भयो भयो यसको ब्रेकअप, ल भनिदिए ल। ल
के गर्नु पर्दैन, खानु सुत्नु।
चिल हो त्यो जाठा गयो नि जाओस् हो।
चिल। तपाईँ
मेरो हो, मेरो फोन आएको हो क्या।
आज यसलाई आज यसलाई रक्सी खुवाउने हो।
किन चिन्ता लिइरहेको यत्रो?
आज रक्सी खुवाउने हो बहिनीलाई गाइज, आज बहिनीलाई रक्सी खुवाउने हो। ल रुनुपर्छ अनि सँगै बसेर।
यत्रो धेरैजना केटा छ यार, किन एकैजनालाई मरिहत्ते गर्नु हो र?
म पनि रुन्छु
ओके, मेरो फोन आएको है गरेको, कामको फोन।
त्यस्तो त नगर्नु न यार।
ल कामको फोन आएको है गऱ्यो। ल अलिक एकछिनमा कन्टिन्यू गरौँ ल। ओके गाइज, अब चाहिँ स्टिम है, आज स्टिम डे हो होइन, पुरा ज्यानहरू पनि दुखिरहेछ। हिजो अस्ति तपाईँ हिजो भनौँ न तपाईँहरूले भ्लग देखि नै होला, अलिकति रक्सी पनि धेरै खाछ, त्यो रिजनले गर्दाखेरि चाहिँ स्टिम बस्यो भने चाहिँ गाइज अलिकति बडी डिटक्सिफाइड हुन्छ भनेर भन्छ, I don't know. अब यो ज्यानमा हुन्छ नि त्यो पसिनाबाट रक्सी निस्किन्छ भनेर भन्छ, त्यो भएर अलिकति बडीलाई डिटक्स गरौँ। त्यो पछि स्वस्तिकालाई रक्सी खाने भनेर सोध्नु पऱ्यो आज है बिचरा। अब बहिनीको ब्रेकअप भएको छ जस्तै भयो नि होइन, अब रक्सी नखाने भनेर हिजो भर्खर भनेको, हिजो रक्सी नखाने भनेर भनेको, अब यसले खाऊँ भने मात्रै हो, नत्र म त खानेवाला चाहिँ छैन होइन।
आज फ्राइडे खाऊँ न, तेरो बहिनीको लागि भए पनि।
यसले भन्यो त अब तेरो ब्रेकअप भइरहेको छ भने त अब दाइले त कम्पनी दिनु पऱ्यो नि होइन।
बिस्तारै बोल, तँलाई गाउँभरि सबै सुनाउनुपर्छ।
अब यो भ्लग आउट भइसकेपछि दुनियाँले पनि थाहा हुन्छ तेरो ब्रेकअप भयो भनेर। तर ठिकै हो, मेरो बहिनी सिङ्गल हो कि ठिकै हो। अब ल ठिकै छ,
म अब मलाई कस्तो त्यो हुन्छ नि।
ए बाई the way guys, सानोले पनि, एक्स सानोले पनि भ्लग चाहिँ हेर्छ अरे है। म के भन्छु भन्दाखेरि हेर्नुहुन्थ्यो अँ।
हेर्नुहुन्थ्यो भन्। रेस्पेक्ट गर।
अब यो भ्लग त हेर्छ होला नि।
मलाई नगरे पनि।
यसको त होइन।
दिदीको नाम चाहिँ सानो हो।
सुन।
दिदी।
सुन न।
यहाँ सुन न, पहिला मेरो कुरा सुन। यसले सानो सानो भन्दा चाहिँ दिदीको नाम सानो हो कि, दिदीले त्यो भएर घुरेर हेरिरहेको थियो।
एकछिन एकछिन सुन न, मैले भनेको चाहिँ अब सानोलाई पनि माया छ। अब मैले नि तिमीहरू दुईजनाको डिसिजन थियो रिलेसनमा बस्नु, एकअर्कालाई माया गर्नु। अब ब्रेकअप भएको पनि तिमीहरूको डिसिजन थियो। अब मी एज अ ब्रदर होइन, के गर्न सक्छु र होइन। अब सानोले कम्पनी माग्यो भने दिन रेडी हो, तिमीले कम्पनी माग्यो भने दिन रेडी हो होइन। अब एकचोटि मात्रै हो, तर अब रक्सी नखा भन्छु गाइज, अब यस्तो यस्तो सिचुएसन्सहरू आउँछ, अब के गर्नु?
मलाई एकजना लाउरे खोज्छ नि, म लाउरेसँग बिहे गर्छु।
लाउरेसँग हुँदैन क्या, लाउरे जिन्दगीभर काम गरेर बस्छ, पल्टनमा हुन्छ त यहाँनिर, अनि नेपालमा के गर्दै बस्छ?
अनि अहिले त बाहिर जानु हुन्छ नि त।
बाहिर गयो भने त जहिले ड्युटीमा बिजी हुन्छ नि त नि।
के हुन्छ?
उसको कहाँ भरि भरि घरि कहाँ कुन क्याम्पमा, घरि कुन क्याम्पमा हुन्छ त, एक्लै हुन्छ नि। म गाइस जस्ट लाउरेहरूलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन है।
तिमीहरूसँग ह्याङआउट गर्नु पाउँछ नि त म एक्लो भएपछि।
लाउरेहरूको जिन्दगी पनि रमाइलो छ गाइस, इन अ वे हेर्दाखेरि, जस्ट मेरो ओपिनियनमा चाहिँ भनेको मात्रै हो।
त्यो भित्र लाइन अहिले।
ओके, अहिलेको लागि स्टिम लिन जाउँ ल। ओके गाइज, हाम्रो खाना पनि आयो। अघि स्टिम बस्यो नि होइन, स्टिम बस्ने बित्तिकै तपाईँहरूले भन्छ नि मिस्टर तामाङले कस्तो स्मुथ अन गरेको, कस्तो लाइक यो फिल्टर हालेको भन्छ, त्यो चाहिँ होइन है गाइज। भर्खर एकजनासँग त्यही कुरामा डिस्कस परेको थियो मेरो। त्यो चाहिँ कस्तो हुन्छ भन्दा गाइज, स्टिम लिएको दिनमा चाहिँ म गोरो नै हुन्छ क्या। हाम्रो फ्यामिली म मात्रै डार्क स्किन टोन हो नि त नि।
यो चाहिँ नाइस।
म पनि गाइज एकदम स्टिम लिएको दिनमा यसरी स्किन सबै पिल हुन्छ क्या, क्या सफा गोरो देखिन्छ क्या। ल गाइज, आजको खाना पनि मदाङमा नै छ। त्यहाँ छ हाम्रो फिस छ आज एज युजल रामिन, अनि त्यो मेरो यहाँको त्यो फेभरेटवाला चिकन आउँदैछ गाइज। अब त्यति नै। ओके गाइज, म जहिले खाने हो मदाङमा आउँदाखेरि रामिन, राइस अनि यो spicy grill chicken with के अरे cheese, spicy grill chicken with cheese है। मलाई हिजो बाटोमा हिँड्दाखेरि एकजना बहिनीले सोधेको थियो क्या, मदाङमा गएर तपाईँले खाने त्यो चिकन के हो अरे भनेर सोधेको थियो। Spicy chicken,
Spicy grilled chicken with cheese.
Spicy grill chicken with cheese. किन उता गएको? लाज लागेर हो? मेरो भ्लग बनाउने हो, भाउ खाएको?
होइन, अब तिम्रो अगाडि हामी सानै छौँ नि त।
नराम्रो छ भन्नु।
म देखाइदिन्छु झन् ल।
लाग्यो।
लाज लजाउँछ क्या।
लाज किन दिने?
माछाको पुच्छर खानु हुँदैन रे, माछाको पुच्छर खानु हुँदैन रे क्या।
यो पनि हान त, यो पनि दामी हो। यसको स्वाद हेर, यसको स्वाद हेर।
मजाले ग्रिल भएको रहेछ। Really nice guys. अहिले गाइज यहाँ पानी पर्न सुरु गर्यो, त्यो भएर यताको काठमाडौँको वेदर त गाइज लास्ट वायो छ यार। न्यापकिन देऊ ल बाबुलो।
अब मासु फिसतिर जानु पनि भएको छैन त्यही मैले किन मासु
हेलो।
बिचमा पनि सुप पाउँछ नि यहाँको।
के गर्छु है?
यसको ट्राउट सुप।
पिरोको लागि खुर्सानी। मिठो गाइज। म छिट्टै एउटा नेवारी खाना मुकबाङ गरेको हाल्छु है त। नेवारी खाना सेट हुन्छ नि, प्रपर नेवारी खाना चाहिँ लोकल मुकबाङ गरेर भिडियो हाल्छु ल।
बाबु एउटा राइस पनि ल्याइदिनु
अनि गाइज मेरो एकजना दाइ थियो क्या होइन,
खोक्ना जाउँ न, खोक्ना। टिपिकल यहीँ नजिकै हो होइन?
खोक्ना हो, ल हुन्छ ल।
भोलि जाउँ न, शनिबार हो होइन?
गाइज होइन, एकजना दाइ थियो क्या मेरो, त्यो दाइले चाहिँ दिङ्गै ह्याङआउट गरिरहेको। अनि के भन्थ्यो भन्दा उसले चाहिँ म तिमीलाई मेरो घरमा खाना खान बोलाउँछु ल, तिमीलाई मेरो घरमा खाना खान बोलाउँछु ल भनेको कतिचोटि भयो थाहा छ गाइज? 7-8 चोटि भइसक्यो।
त्यो भएर म घरमै खाना खाएर आउँछु।
हल्लामा सुनेको क्या, अझ झन् दाजुभाइसँगै बसेर रक्सी खानुपर्छ नि होइन।
10 चोटि त भन्छ होला नि।
धरारै किनेर देला जस्तो गर्छ। फोटो खिच्ने यस्तो छुच्चो छ गाइज। एकछिन ल, फ्यान मुभमेन्ट हुँदैछ हेर, म पिक्चर खिचिहाल्छु अनि ल। मदाङमा गाइज मस्त खायो, मदाङको साउ पनि यहीँ छ। मैले गाइज जिन्दगीमा फर्स्ट टाइम होइन मिस्टर राजा बाबुकोमा गाडीमा चढ्दैछु। किन लजाउँछ तपाईँ भन्नु त, क्यामेरा देखेर किन किन भन्नु त? यस्तो लजाउँछ गाइज यता, यस्तो लजाउँछ। मैले भनेको गाइज हाम्रो ग्याङमा बोल्ने भनेको म एकजना क्या, त्यो ढोका पनि खोलिदिन्छ फेरि। यहाँ हेर लाजले भुतुक्कै भइसक्यो बिचरा, कस्तो माया लाग्छ मलाई यार। एनिवे मलाई चाहिँ जिस्काउन मजा लाग्छ।
गाइज, आज चाहिँ फ्राइडेको नाइट है। अघि चाहिँ त्यहाँ खायो, त्यो पछि एकछिन माथि घरमा गएर चिल गऱ्यो सबैजना। रक्सी खाएन, स्वस्तिका घरमा जानु पऱ्यो भने गयो त्यो। ओके, अनि एनिवे, अनि अहिले चाहिँ रातिको 2 बजे होइन, खाना रातिको 2 बजे खाना अर्डर गरेँ यहाँनिर। बच्चाले मोमो अर्डर गरेर रहेछ, सुकुटी राइस, अनि मेरो चाहिँ पिज्जा हो गाइस। अब गाइस यो खाने रातिको 2 बजे अनि सुत्ने हो। भोलि स्याटरडे हो, बिहानको 10-11 बजीसम्म सुत्ने हो गाइस। खाएँ ल गाइस। ओके गाइस, अनि यति बेरसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. हजुरहरूलाई भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया। Good night.